तर त्यो पनि यो उपत्यकाभित्र भएका नेवार समुदाय मात्रै होइन, नेपाली जनता रोडमा आइसकेपछि हिरासत कहाँ छ? हामी एक स्पष्ट रूपमा भ्रष्टाचारलाई नङ्गोचार बनाउनु, सामूहिक रूपमा एउटै समय एउटै टाइम एउटै दिन, एकै दिन एउटै समय एउटै टाइममा हामी त्यसरी गर्नु खोजिरहेका छौँ। यो राष्ट्रघातीहरूलाई, भिखारीहरूलाई दाना पानी दिएर पालेको पाप हो नि।
संरक्षण गरेर राख्यो।
हिजो त्यही एमाले भित्र बसेर कोटेश्वरमा दुई तिनवटा घर बनाउने, त्यही शङ्खमहलको उसमा चाहिँ पार्टी कार्यालय भनेर खोल्ने, आज अंशबन्ध नमिल्दाखेरि चाहिँ म एक्लै लड्छु के अझै पनि जनतालाई भ्रम पार्नु पुगेको छैन? यो डल भनेको डल होइन, यो डल भनेको तपाईँको खेलाउनु हुन्छ नि बच्चाहरूको, सानसानो त्यो मान्छे जस्तो बनाएका डल, कार्टुन बनाएका, यो सबै डल एउटै डल हो, त्यो फाइबरले बनाएको डल। अहिले पार्टी दल भनेको त्यही हो। 84मा एउटा चुनावै हुने सम्भावना छैन,
हुँदैन 84मा चुनाव।
सम्भावनै छैन। किन भन्दा अहिलेको माहौल हेरौँ न, चाइना र इन्डियाले गरेको माहौल हेरौँ।
हामीसँग नेवार समुदायबाट बिलोङ गर्ने जय नेवार एक किसिमको अभियानै चलाएर हिँड्नुभएका विजय खड्कीजी हुनुहुन्छ। जसरी जय नेवारलाई एक किसिमले हाँकेर अगाडि हिँड्नुभएको छ, अहिले सामाजिक कामहरू निकै अगाडि बढाइरहनु भएको छ। यिनै विषयमा र अब के हुन्छ, राजाको आगमन हुन्छ हुँदैन, राजा फर्किन्छन् फर्किन्नन् भन्ने विषयलाई पनि जोड्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्कार, आरामै छ।
तपाईँहरू त जय नेवा नाम दिएर एक किसिमले नेवार समुदायहरू नै काठमाडौँमा उत्रेर अब राज संस्था पुनर्स्थापनाको मुद्दा अगाडि बढाउने भनेर अगाडि बढ्दै हुनुहुन्छ। कहाँ पुग्यो अब राजा नफर्किने भनेर एक किसिमले लड्डु बाँडिरहेको बेलामा तपाईँहरू राजा फर्काउँछु भन्दै हुनुहुन्छ, के भइरहेछ? यहाँबाट सुरु गर्न चाहे।
धन्यवाद विकासजी, सम्पूर्ण सञ्चार माध्यमलाई आज राम्रै कुरा उठाउनु भयो। विशेष देशको आवश्यकताको जुन राजाभन्दा पनि अहिलेको अवस्थामा राष्ट्रै नरहने अवस्था छ, राजाभन्दा पनि राष्ट्रै नरहने अवस्थामा हामीले राष्ट्र जोगाउनुको लागि हिँडेका छौँ। राजा एक ठाउँमा छ, राजा राजै छ। किन अहिले अन्तर्राष्ट्रदेखि लिएर नेपाली जनताले राजा राजा भनिरहेछ। अहिलेको जुन शीर्ष नेताहरूको गतिविधि, संसदहरूको गतिविधि, कर्मचारीको गतिविधि हेर्दाखेरि राष्ट्र नरहेको महसुस हामीले गर्नु पाएको छ। त्यो राष्ट्र जोगाउनुको लागि जय नेवा महाअभियानले अब यो राष्ट्रको लागि नेपाली जनताको घाँस बाँस कपासको ग्यारेन्टी गर्नुको लागि हामीले जुन टोल टोलबाट जसरी भ्रष्टाचार भएका व्यक्तिहरूलाई एकपटक हामीले सल्लाह र सुझाव जसरी उहाँहरूलाई दिनुपर्ने दिने, नभए उहाँहरूको पहिला सम्पत्ति छानबिन गरी नेपालमा भएका सम्पत्तिहरू राष्ट्रियकरण गर्नुको लागि जय नेवाले कला संस्कृति सम्पदा पहिचान भन्ने नारा लिएर आएको छ। यो चारवटा नारामा सबै चिज अटिन्छ, राज संस्था फर्किन्छ। तर राज संस्था फर्काउने व्यक्तिहरू केही व्यक्तिहरूको कारणले आज यो देशमा दलभित्र बसेर र यता राजातिर पनि बसेका छन्, यता दलमा पनि बसेका छन्।
यो राजावादी समूहहरूको कुरा गरौँला। जसरी तपाईँले
सुन्नुहोस्, थोरै म अलिकति दिन्छु। त्यो अवस्थामा राज संस्था फर्केन भन्ने छ, तर राष्ट्रै नरहे राजा कहाँ रहन्छ? राजाले भन्नुभएको छ कि पहिला राष्ट्र जोगौँ, राष्ट्रको लागि लडौँ भन्नुभएको छ। तर केही व्यक्तिहरू राजाको लागि भनेर हिँड्नु भएको छ। उहाँहरूले पहिला राष्ट्र चिन्नु पर्यो, त्यहाँबाट नेपाल चिन्नु पर्यो, त्यसपछि म को हो, म देशको को हो, मैले देशको लागि के गर्नुपर्छ भन्ने विषयमा चाहिँ उहाँहरूले जब अध्ययन गर्नु सक्दैन, उहाँहरूले सम्हाल्न सक्दैन, उहाँहरू नेपाली भएर पनि नेपालको पहिचान नबुझ्ने अवस्था भएको हुँदा यो राज संस्था फर्किने ठुलो कुरा होइन। राष्ट्र राजा त त्यति नेपालमा राजै छ, अहिलेसम्म राजै भएर बस्नु भएको छ, कसैले उहाँलाई राजा होइन भन्नु तर राजाले यति बोल्नु भएको छ कि म सर्वसाधारण भएर बसेका छौँ, नेपाल नरहने अवस्थामा नेपाली जनतालाई दिएको नासु नेपाली जनताले फर्काउँछ भने नेपाली जनताको जिम्मेवारी लिन्छु भनिरहेका छन्। त्यसलाई व्याख्या गर्दै आज देश बेच्ने राष्ट्रघातीहरू, नेपाली आमालाई बन्दगी राख्नेहरू, सुनको कचौरा लिएर भिख माग्नेहरूले चाहिँ राजाको नाम बदनाम गरिरहेछ। राजाको नाम बदनाम नगर्नुको लागि सम्पूर्ण जानेर नजानेर लागेका साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
जसरी तपाईँले राष्ट्रै नरहने अवस्था आयो भनिरहँदा र तपाईँहरूले राष्ट्र बचाउने भनेर अगाडि बढिरहँदाखेरि पहिला तपाईँहरू आफू बच्ने स्रोत चाहिँ के देख्नु भएको छ? अहिले त भ्रष्टाचारीको विषयमा बोल्यो कि देशको विषयमा बोल्यो कि कारवाहीको दायरामा आउनुपर्ने अवस्था छ। अब तपाईँहरू आफू बच्ने कि राष्ट्र बचाउने भन्ने प्रश्न उठ्न सक्ला।
हामी देशको लागि उहाँहरूले केही गरेर गर्न सक्ने अवस्था छैन। आज संसदमा हेर्नुहोस्, आफ्नै एउटै घरमा एउटै थालमा खाएका साथीहरूले विरोध गर्न थाले। यो यति नगरेको भए यो राष्ट्रको कुरा आउँदैन थियो होला। किन राष्ट्र बेचिसकेको त बल्ल थाहा भयो। कहाँबाट थाहा भयो? संसद भवनभित्रबाटै थाहा भयो। किन त्यहाँ बस्ने भनेको एउटा मानसिक रूपमा ठिक नभएका बहुमतको आधारमा बसेको छ, मानसिक ठिक भएकालाई पनि बौला जस्तो बनाएका छन्। त्यही भएर हामीले भन्न खोजेको यदि यो नेपालमा जम्मा 2,70,000 सशस्त्र सेना नेपाल प्रहरी छ, उहाँहरूको परिवार कति छ त यहाँनिर? अहिले सेनाका शिष्ट जिम्मेवारी व्यक्तिभन्दा तलकाले टिकटकमा अहिले देखाएको हेर्नुहोस्, राष्ट्र नरहने अवस्था भयो भनेर प्रहरीले वर्दीमै टिकटक बनाउन थाले। किन उहाँहरूको कुरा सुनिदिनु भएन, उहाँहरूलाई शोषण गरेको कुरा सुनिदिनु भएन। दलकै नियुक्तिमा पावरकै भरमा पद बढ्ने भएको हुँदा, सर्वबर हुने भएको हुनाले प्रहरीभित्रै द्वन्द्व चलिरहेका छन्, सेनाभित्रै चलेका छन्। अरू नेपाली जनता चुप लाएर बस्ने बेला भएको छैन।
होइन, सेना संयन्त्रभित्र द्वन्द्व चलेको त अस्ति एउटा सामाजिक सञ्जालको चर्चित भिडियोले पनि थाहा भयो, जस्तो कि प्रतिवेदनहरू, कागजातहरू आफ्नो सिपाहीको प्रमुख व्यक्तिको विषयमा लिएर छरपष्ट अगाडि फालिदिएको देखिएकै थियो त्यो पनि।
एकदम स्पष्ट छ।
भनेपछि भित्री रूपमा मनमुटाव सुरु भयो सेना संयन्त्रहरूमा, प्रहरी प्रशासनहरूमा पनि।
त्यो तपाईँ हामी त्यो भित्र छिर्नु नपाएर मात्रै हो। नेपाली जनता जसरी रोडमा खुल्ला हिँडेका छन् नि, यो मिडियाहरूलाई प्रहरीभित्र छिराएर सबै नेपाल प्रहरी सेना सशस्त्रको यसरी अन्डरबाट लिने हो भने त्यहाँ 2 दिनमा दुईटा टुङ्गा हुन्छ, त्यो अवस्था छ। तर त्यहाँ दबाएर राखेका छन् बाध्यता। केही सामान्य सेना या प्रहरी सशस्त्र बलको बाध्यता छ। यदि जागिर जान बित्तिकै उहाँले 4-5 जना परिवार पाल्न नसक्ने अवस्थामा छ। त्यो अवस्थामा उहाँले यातना सहर, एकदम यातना सहर देशको विषयमा बोल्न नसक्ने अवस्था छ। त्यही भएर जय नेवा मात्रै होइन, नेपालमा भएका अभियन्ता, दलभित्र भएका व्यक्तिहरू, असन्तुष्टिहरू, नेपालको लागि माया गर्ने, राष्ट्रको लागि माया गर्ने, एकजुट हुनुको लागि अहिले हरेक ठाउँ ठाउँमा
अरूले के गरे भन्दा पनि जय नेवाले देश बचाउन भनौँ अथवा कला संस्कृति बचाउनलाई पहिलो भूमिका के खेल्दैछ अथवा यो भ्रष्टाचारीको अन्त्यका लागि के भूमिका के
अब हामीले अहिले तपाईँको जुन ठाउँमा शिष्ट नेताहरू बस्नु भएको छ, भ्रष्टाचारी बसेका छन्, त्यो ठाउँमा हामीले डाटा माग्दैछौँ।
के का लागि डाटा माग्दै हुनुहुन्छ?
हामी एक स्पष्ट रूपमा भ्रष्टाचारलाई नङ्गोचार बनाउनु, उहाँको
ए भ्रष्टाचारलाई अब नाङ्गै बनाउने हो?
स्पष्ट रूपमा नेपाली जनताले चाहेको चिज हामी गर्नुको लागि तयार भएको छ। किन आज हरेक पाइ पाइमा भ्रष्टाचारीहरूका छन्? किन एउटा सामान्य कर्मचारीले 18,000 को तलब खाएर काठमाडौँमा घर बनाउनलाई पैसा कहाँबाट आयो? हिजो जुन गाउँबाट, मैले सबै नेपालीलाई भन्नु खोजिरहेका छैन, सरकारी निकाय भएका जागिर खाएका साथीहरूलाई भन्दैछु, त्यो भित्र पनि केही सिधा कर्मचारीहरू पनि छन्। त्यही तलबमा 2 हप्तामा एक छाक मासु खाएर बालबच्चा पाल्ने पनि छन्। सबैलाई भन्नु खोजे होइन, भ्रष्टाचार गर्ने नेताहरूको जसरी 10 वर्ष जनयुद्धमा माओवादीले जसरी राज संस्थाको सम्पत्ति कब्जा गर्यो, त्यो नेपाली जनताले फेरि कब्जा गर्दैछ।
भनेपछि जय नेवाले नेपाली जनताले चाहे अनुसार भ्रष्टाचारलाई कारवाही गर्न सक्छ त्यसो भए?
स्पष्ट रूपमा सकिन्छ।
तर नेपाली जनताको माग त धेरै छ नि, थाहा छ नि तपाईँलाई।
होइन, हामी सुरुवात होइन
भ्रष्टाचारलाई घिसार्नेदेखि कालो मुसे दल्नेदेखि छातीमा बन्दुक हान्नेसम्मको अहिलेको नेपाली जनताले सोचिरहेका छन्।
होइन होइन, त्यो कोही सुन्नुहोस्, त्यो जनताले जय नेवाले मात्रै गर्ने होइन, त्यसमा सबै नेपाली जनताहरू एक ठाउँ बस्ने।
गर्न सक्छ जय नेवाले? हिम्मत गर्न सक्छ त्यो?
त्यो माओवादी काङ्ग्रेस एमालेलाई जस्तो प्रश्न नगर्नु होला। काङ्ग्रेस माओवादी एमाले जस्तो होइन जय नेवा।
के हो खुलाइदिनुहोस् न त, आज खुलाइदिनुहोस् आज।
हामी हिंसा विहीनको आन्दोलन गर्दैछौँ। सुरुवात हामी सांस्कृतिक कार्यक्रम गर्छौँ।
तर तपाईँले भनेअनुसार त नेपाली जनताले चाहे अनुसार कारवाही गर्छौँ भनेपछि त त्यो पनि त पर्यो नि, होइन र?
होइन, त्यो बिस्तारै हुन्छ। सुरुवात हामी मजाले टोल टोलबाट, गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट भ्रष्टाचारलाई नङ्गाझार बनाउँछौँ।
त्यसपछि शिष्ट नेताहरू जहाँ जहाँ बस्छन्,
तपाईँले भनेको जस्तो कि भ्रष्टाचारीलाई टोल टोलबाट नाङ्गेझार बनाउँछौँ भनिरहँदाखेरि आजभन्दा 6 महिना अगाडिको अन्तर्वार्तामा पनि तपाईँले यही भन्नुभएको थियो।
सुन्नुहोस्,
अहिले भनिदिनुहोस् मलाई, कुन वडाको कुन भ्रष्टाचारीलाई तपाईँले कारवाही गर्नुभयो?
यहाँ सुन्नुहोस्, तपाईँले के कुरा बुझ्नु पर्यो भने विकास भाइ, सबभन्दा पहिला हामी डाटा माग्दैछौँ। हामी सुन्नु, केही जिल्लाका केही वडाको पायो, अझै बाँकी छ, अझै बाँकी छ।
अहिलेसम्म डाटा पाउनु भएको छैन?
हामी सायद त्यस्तै समय आने एकै दिनमा 14-15 ठाउँमा हुन सकिन्छ। त्यो किन भन्दा एक एकजनालाई गर्ने होइन, सामूहिक रूपमा एउटै समय एउटै टाइम एउटै दिन, एकै दिन एउटै समय एउटै टाइममा हामी त्यसरी गर्नु खोजिरहेका छौँ।
अरे चिना गोत्र हेराएर सकिया छैन अझै?
त्यो चिना गोत्र हेर्नु कुरा होइन। त्यो तपाईँले एउटा भ्रष्टाचार आफैले भन्नुभयो नि अघि, तपाईँको जय नेवालाई भ्रष्टाचार सकाउँछु भन्नेलाई हिरासतमा राख्यो, जेल राख्यो भने नि अब यिनीहरूलाई हिरासतमा राखेर गर्नु खोजिरहेका छन्। नेपाली जनताको जनअदालत खोलेर हिरासत खोलेर गर्नु खोजिरहेका छन्। त्यो भनेको बिना घरको हिरासत बनाउँदैछौँ हामी सार्वजनिक ठाउँमा। जसरी पाकेट मारलाई बसमा पाकेट मार्दा पिटिन्छ नि, हामी पिट्दैनौँ। हामी यसरी नै तैँले कहाँ कहाँ कसको नेतृत्वमा भ्रष्टाचार गरिस् भन, कहाँ कहाँ छ तेरो सम्पत्ति भनेर हामी खुलासा गर्दैछौँ।
भनेपछि टुडी खेल भ्रष्टाचारीले भरिने भयो नि त अब,
हामी यो खेल त्यो खेल भन्दैन, हामी टोल टोलबाट भनिरहेका छौँ विकासजी, टोल टोलमा भनिरहेका छौँ।
होइन? खुल्ला रूपमा भनिरहँदाखेरि त।
टोल टोल भने 75 जिल्लामा भएका टोलमै, जिल्लामा, गाउँमा सबैतिर हुँदैछ। कुनै टोलमा 5 जना होला, कुनै जिल्लामा 300 होला। त्यो टोल टोलबाट हामीले फोहोर फाल्दैछौँ। त्यो फोहोर फाल्ने भनेर व्यक्ति फाल्ने होइन, उसले गरेका भ्रष्टाचारी सम्पत्ति शुद्धिकरण गरी राष्ट्रियकरण गर्नुको लागि जय नेवा अगाडि बढेको।
तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि फोहोर साफ गर्छु भन्दा भन्दै आफै अहिले जङ्गलमा फसिरहेका छन्। जयने पनि लास्टमा फेरि त्यही हुने त होइन?
यो सुन्नुहोस्, बालेन शाहले जुन काम गर्यो त्यसलाई मान्नुपर्छ, तर गर्नु दिँदैन।
हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तो क्या।
तर जय नेवा बालेन जस्तो स्वतन्त्रबाट जितेका होइनन्, नेपाली जनताले चाराएका जय नेवा। नेपाली जनताले चारवटा चिजको मुद्दा लिएर आएको छ, कला, संस्कृति, सम्पदा, पहिचान। कला भन्ने तपाईँलाई चाहिन्छ कि चाहिँदैन? संस्कृति चाहिन्छ कि चाहिँदैन? सम्पदा चाहिन्छ कि चाहिँदैन? त्यो कला, संस्कृति, सम्पदा, पहिचान चारवटा बिना यो नेपाल चिनेको हो। त्यो चारवटा नहुने अवस्थामा जय नेवाले यी मुद्दा उठाएको हुँदा नेपाली जनता मात्र होइन, अहिले जुन सुनको कचौरामा भिख माग्नेमा भएका साथीहरू, विगतमा थाहा नभएर फुलभलाइमा परेका राजनीतिक दलका केही हाम्रै मान्छे हो बनाएका व्यक्तिहरू पनि आज नेपालको लागि लड्नु तयार भएको छ। त्यही भएर यो भ्रष्टाचारी भनेको तपाईँको म्याक्सिमम् 50,000 देखि 1 लाखसम्म होला, तर नेपाली जनता 50 लाखभन्दा बढी त छ त। तर त्यो पनि यो उपत्यकाभित्र भएका नेवार समुदाय मात्र होइन, नेपाली जनता रोडमा आइसकेपछि हिरासत कहाँ छ, कहाँ राख्ने? आज एउटा रविलाई हिरासतमा राख्दा साटो गएको छ होइन। बालेनले यति काम गर्दाखेरि कट्टुमा पिसाब आएको छ, रोयल चुहाएको छ। बालेनलाई सकाउनुको लागि कति गरेका छन्। बालेन वान म्यान आर्मी भएको छ नगरपालिकामा, तर उसैको आफ्नै कर्मचारीहरू पनि आफ्नै भएन, किन भ्रष्टाचार गर्नु पाएन? बालेनले सिस्टममा गएर काम भनेछन्, त्यो सिस्टममा गर्दाखेरि काठमाडौँमा घर बनाउन नपाउने भयो, नसक्ने भयो, तलबले नपुग्ने भयो। त्यही भएर हामीले के भनेका छन्, यदि यो व्यवस्था परिवर्तन गरेर नेवार समुदायले यो कार्यकारी प्रधानमन्त्री पायो भने प्रहरीको तलब हामी 1 लाख खुवाउँछौँ।
भनेपछि अन्ततगत त तपाईँहरू पनि स्वार्थ केन्द्रित नै हुनुभयो होइन त?
स्वार्थ केन्द्रित होइन, 84 हामी यो व्यवस्थामा जाँदैनौँ, व्यवस्था चेन्ज गरेर राज संस्था स्थापना सहितको कार्यकारी प्रधानमन्त्री खोजिरहेका छौँ हामीले।
84मा प्रधानमन्त्री पड्काउने बस्ने।
किन? कमसेकम 36 वर्ष अर्काले चलाइसक्यो, अब एकपटक नेवारलाई चोरेर हेर्नुहोस्।
तर 18 वर्षसम्म पार्टी नै खोलेर राजा फर्काउँछु भनेकाले त सकेनन्। तपाईँहरू 2-3 दिन भयो, 2-4 महिना भयो, अहिले आएर तपाईँहरू राजा फर्काउँछु भन्दाखेरि त फेरि हास्यास्पद हुँदैन?
कुन हामीले कसले राजा फर्काउँछु भनेछ? राजाले कहिले फर्किन्छु भनेछ?
ठिक छ, राज संस्थै पुनर्स्थापना भनौँ न ल।
राजाले कहिले भन्नुभयो कि सर? मलाई यही एउटा कुरा प्रश्न आउँछ, कहिले भन्नुभयो राजाले?
यता सुन्नु न, राज संस्था फर्काउनु भनेकै राजा फर्काउनु हो क्या?
राजाले के भन्नुभएको छ? सुन्नुहोस्, राजाले के भन्नुभएको छ भने नेपाल नरहने अवस्थामा नेपाली जनताले साथ दिएमा, नेपाली जनताले जिम्मेवारी दिएमा म एकपटक नेपाली जनताको जिम्मेवारी व्यक्ति भएर बस्छु भनेछ। यो भाषा कसरी बुझ्नुभयो? यो
तर तपाईँको यो भाषामा त राजाले राजा बन्न खोजेनन् होइन?
नेपाली जनताले दिए मात्रै राष्ट्र नरहने अवस्थामा जिम्मेवारी वहन गर्छु भन्नुभएको छ।
ए भनेपछि अहिले चाहिँ राष्ट्र रहने अवस्थै छ होइन त?
राष्ट्र रहने अवस्था नभएको देखेर उहाँले भनिरहेका छन्। नरहने अवस्थामा अहिले देखिरहेका छौँ नि हामीले, इन्डियाले कति पेल्यो, चाइना।
अब त अभिव्यक्ति आउनु पर्ने नि त राजाको नि। यदि नेपालप्रति माया थियो, नेपाली जनताप्रति माया थियो भने सीमाको यति धेरै विवाद आउँदाखेरि एउटा पनि अभिव्यक्ति आएन क्या?
सुन्नुहोस्, मैले अघिदेखि भनिरहेको छु राजाको कुरामा, राजाले म राजा हुन्छु भनेकै छैन, म यथार्थ।
राजै नभए पनि तपाईँहरूले अभिभावक मान्नुहुन्छ नि, राजालाई अभिभावक मान्नुहुन्छ, प्रधानमन्त्रीलाई बरु अभिभावक तपाईँहरूले मान्नुहुन्न।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, स्पष्ट रूपमा राजालाई सबै देशले मानेको छ, नेपालले पनि मानेको छ। नेपाली जनताले के चाह्यो? सबभन्दा पहिला राष्ट्र नरहने अवस्था भयो। राष्ट्र भए हामी सबै हुन्छौँ, राष्ट्र नभए नेपाल कहाँ रहन्छ, नेपाल नभए नेपाली कहाँ रहन्छ? यो अवस्थामा बोलेकोलाई अनेकतिरबाट घुमाएर राजालाई फसाइरहेको छ। राजाले कहिले पनि म राजा हुन्छ भनेर वक्तव्य दिएको थाहा छ। बेला भयो, अब जनताले दिए म आउँछु भनिरहेछ। उहाँले पनि दिनुपर्ने हो, तर उहाँको विषयमा भन्दा पनि हामी राष्ट्रको लागि र नेपालको लागि लड्दैछौँ। किन यो नेपालमा भएका चारवटा चिज रहेन भने हामी नेपालीको अस्तित्व रहँदैन। तपाईँको संस्कार छुट्टै छ, मेरो संस्कार छुट्टै छ, अरू देशमा छ, कुनै देशमा छ। जस्तो नेवार समुदायमा पनि विभिन्न थरीका भोजहरू छन्, खसहरूको पनि विभिन्न थरीका छन्। त्यो आज ध्वस्त भयो। त्यो जोगाउनुको लागि, राष्ट्रको लागि र नेपाली जनताको लागि जय नेवार रोडमा आएको हो। तर आवश्यक परे यदि अहिलेका दलका 18 वर्ष 20 वर्ष चलाएका कुरा नगर्नु, उहाँहरूले 18 दिन पनि दल चलाउनु भएन। सबै जनतालाई भुलभुलाइमा पारेर ठगेर खाने भाँडो बनाएको। जतिवटा दल छ नि सबै ठगै हुन्। कोही चाइनाको एजेन्ट, कोही इन्डियाको एजेन्ट, कोही अमेरिकाको एजेन्ट, को कुनै कुनै नि एक ठाउँको एजेन्टहरू। उहाँहरू भने काठमाडौँमा घर बनाउनु मात्रै आएका हुन्। आफ्नो आमा बाउलाई गाउँमा फालेर काठमाडौँमा 9 तलाको घर बनाएर हाउसिङ बनाएर आमा बाउलाई मकै खुवाएर यहाँ चाहिँ ऊ 5 स्टार होटेलमा खानेहरूले देशको माया हुन्छ? हुँदैन। हामीले भन्न खोजेको के भने गाउँ गाउँमा स्वास्थ्य शिक्षा रोजगारको लागि यदि नेवार समुदाय या अरू एबिसी यो व्यवस्था परिवर्तन भएर चेन्ज भयो भने हामी गाउँ गाउँमा यो उपत्यकाभित्र मात्रै होइन, उपत्यकामा जे जे छ त्यो चिज हामी गाउँमा लगाइदिन्छौँ।
तर जय नेवार सडकमा उत्रेको हो यी भ्रष्टाचारलाई कारवाही गर्न अथवा यो व्यवस्था परिवर्तन गर्न भनिरहँदाखेरि जय नेवार कुन सडकमा उत्रेछ खै नेपालीले देख्न सकेन।
होइन, बिस्तारै देखिन्छ, त्यो आँटेर होइन। यो अहिलेको 18 होइन, किन कोठा तपाईँहरूकै मिडियाले खिच्नु भएको छैन?
त्यसो भए हामी कोठामा छौँ भन्नु न, किन सडकमा भन्नुहुन्छ? किन भरममा फिज्नुहुन्छ क्या नेपाली जनतालाई?
तपाईँकै मिडियाले खिचेर आउनु भएको होइन? अस्ति कमिटी गठन गर्दै हिँडेको, सम्मान गरेको देखाउँदै हिँडे होइन? तपाईँले के त्यो एउटा त्यो ढुङ्गाले हानेर खेल्ने सोच्नुभयो? हामी ढुङ्गा हान्दैनौँ, हामी त्यसरी लट्ठी चलाउने होइन, होइन, हामी एकै सर्टमा एकै दिनमा गर्नुको लागि तयार गर्दैछु।
फुलले हानेर परिवर्तन त हुँदो रहेछ, देखियो हामीले पनि।
यो कुरा विश्वस्त हुन्। हामी सबैतिर एकै दिनमा एकै समय एकै टाइममा गर्नुको लागि हामी प्रिपेडमा छौँ। तर तपाईँले जन्मिनु बित्तिकै तपाईँ हिँड्न सक्नुहुन्छ? हिँड्न सक्नुहुन्छ? तपाईँले आफैले पकाएको खाना खानलाई पनि कति समय लाग्छ? यो भने 2007 सालदेखि दलाल गर्दै भ्रष्टाचार गर्दै नेपाली जनतालाई आँखामा खोर्सानीको धुलो च्यापेर गरेको सत्तालाई फाल्नु छ। तर हाम्रै नेपाली जनताहरू फेरि केही व्यक्तिहरू व्यक्तिगत स्वार्थको लागि नेपाली जनता मारिरहेका छन्। त्यसबाट वञ्चित बनाउँदै उहाँहरूलाई रोडमा घिसार्नु छ। तर समय लाग्छ, विकासशील नआत्मिय। यही मिडियाबाट हेर्न पाउनुहुन्छ तपाईँले।
तर तपाईँलाई एउटा गम्भीर आरोप लाग्छ क्या, 18 वर्षसम्म देश बिग्रेको नदेखेको नेवारले अहिले राजाको माहौल बनेपछि स्वार्थ केन्द्रित भएर राजावादी बन्दै हिँडेको छ भन्छ, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
ठिक छ, त्यो भन्ने व्यक्तिलाई एकचोटि भेटाउनुहोस्, यहीँ बोलाउनुहोस्, उहाँसँग एकचोटि बहस गरौँ।
सामाजिक सञ्जालका कमेन्टहरू पढ्नुहुन्न तपाईँ?
सुन्नुहोस्, म कमिन पर्छु, त्यसले लेख्न आउँदैन, त्यो जसले पढेका छन्।
ए भनेपछि जय नेवा वा वा भनिदियो भने लेख्न आयो, विरोध गर्यो भने लेख्न आयो।
होइन होइन, त्यो पनि होइन। त्यो विरोध गर्ने मान्छेको हैसियत के हो, उहाँसँग कमेन्टमै सोध्नु होला, तपाईँले राष्ट्र भने के हो, नेपाल भने के हो, तपाईँको जिम्मेवारी के भनेर सोध्नु पहिला। तिनवटा प्रश्न मात्रै गर्नु, त्यसमा के लेख्छ त्यसपछि कुरा गरौँला। 18 वर्षसम्म नेवार समुदायले बाहिरबाट आएका उरुसहरूलाई, यो राष्ट्रघातीहरूलाई, भिखारीहरूलाई दाना पानी दिएर पालेको पाप हो।
संरक्षण गरेर राख्यो।
खानु पाएन भनेर काठमाडौँमा आएर माग्यो, औँला दिएँ, हातै खाइदियो। अब एउटा हात त बाँकी छ नि, एउटा हातले त चर्कन दिनु परेन। यो अवस्थामा अब तपाईँ आफै थाहा छ त, मलाई सोधिरहनै पर्दैन।
को कोले खायो, को कोलाई चड्कन दिन बाँकी छ ल भन्नुहोस्, ठ्याक ठ्याक खुलाइदिनुहोस् आज।
तपाईँ किन सुन्नुहोस्, मलाई भन्दा बढी पत्रकार मित्रहरूलाई थाहा हुन्छ।
मलाई थाहा भएर भएन नि त विजयजी, नेपाली जनतालाई थाहा हुनु पर्यो क्या, भनिदिनुहोस् न ठ्याक ठ्याक।
पत्रकार मित्रले जस्तो सुकै व्यक्तिले कार्यक्रम गर्दा पनि क्यामेरा तेर्साएको हुन्छ, को व्यक्तिले के बोल्यो, को व्यक्तिले के गर्दैछ भन्ने तपाईँहरूलाई स्पष्ट थाहा छ।
तपाईँले विजयजी, तपाईँले मलाई बुझाउने भन्दा पनि नेपाली जनतालाई बुझाइदिनुहोस् क्या, नेपाली जनताले हेरिरहेका छन्, नेपाली जनतालाई बुझाइदिनुहोस्।
जनतालाई सुन्नुहोस्, नेपाली जनता सबैलाई
आज तपाईँहरूले कहिले कसलाई औँला दिनुभएको थियो, कसले डढेलो निदो र कसलाई हातले हान्नु बाँकी छ अब?
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हातले संसद भवनभित्र हानिरहेका छन्, हात चलेन मुख चलिरहेछ, कुन दिन त्यहाँ हातै चल्छ, त्यहाँ को को छ भन्ने स्पष्ट भइहाल्यो। श्रेष्ठ नेताहरू भन्ने हात खुट्टा नचल्ने, सुरुवालमा पिसाब आएको चाल नपाउने, रोयल चुहाउने, यो लाकुरी भन्ज्याङ गएर रक्सी खाएर टोइलेटमा लड्ने, होइन, अब कोही पट पाएन भनेर बौलाउने, कोही के के गर्ने, कोही हिंसा गर्ने टिमहरूलाई नेपाली जनताले हिजो जसरी त्यो ठाउँमा पुर्याएको छ, फेरि फर्काएर उसैको गाउँमा मजाले राख्दैछ, उसैको गाउँमा, आफ्नो आफ्नो गाउँमा घेरा हालेर राख्दैछ। किन? अहिले उहाँहरूको शक्ति भन्ने दुईवटा छ, सशस्त्र नेपाल प्रहरी सेना। उहाँहरूले 1 घन्टा या आधी घन्टाको लागि सुरक्षा छोडिदिनुहोस्, नेपाली जनताको हातमा दिनुहोस् त, यो देशमा परिवर्तन हुन्छ कि हुँदैन? आज यिनीहरू आफ्नै गाउँमा जान नसक्नुको कारण के हो? गयो कि मुर्दाबाद र चप्पलले हान्ने, टोयलेटमा ठुन्ने, ढुङ्गा हान्ने, बाटोमा हिँड्न नदिने भनेपछि यिनीहरू सुरक्षा बिन बस्न नसक्ने अवस्था। तर नेपाली जनताको माया एउटा के छ भने फटा चोर डाका भए पनि एकचोटि छोडिदियो भन्ने बानी छ क्या, एक पटकलाई छोडिदियो हामी नेपाली हो भन्ने यो शब्दमा यिनीहरूले एकदम फाइदा उठाइरहेको छ। यो फाइदा अब ध्वस्त भइसकेका छन्, यिनीहरू सम्पत्तिबाट बौलाइसकेका छन्। सम्पत्ति कहाँ छ पनि थाहा छैन, को कोलाई दिएको पनि थाहा छैन। जसले सम्पत्ति लिएको फिर्ता माग्दाखेरि नदिने अवस्थामा अहिले संसद भवनभित्र दलहरू बौलाइरहेका छन्। दलहरू अब एक त बालेनले कुकुर उपार लिनेलाई पेले पेलै छन्, यता अरूले भैँसी लिएर आउनलाई पेले पेलै छन्, अब फेरि या सुँगुर या रोयल चौनी बोका लिन जानलाई पेले पेलै छन्। कसले भन्दा आफ्नै सन्तानले पेल्यो जाने काठ। तपाईँको नर्मली व्यवहारिक उदाहरण दिँदा तपाईँको घरमा परिवारसँग तपाईँ राम्रोसँग मिल्दैन भने अभिभावक भएर के गर्नु? छोराले पनि टेर्दैन, बुढीले पनि टेर्दैन, बच्चाले पनि टेर्दैन, समाजले पनि टेर्दैन भन्दा तपाईँ त्यो घर बस्ने कि त्यो घरबाट यिनीहरूसँग क्षमा मागेर अब म सुध्रिन्छु भन्ने? तर यिनीहरूले कहिले सुध्रिने? किन? यो जति नेपाली जनतालाई आँसु झारेको छ, नेपाली आमालाई बन्दगी राखेको छ, आफ्नै आमा बाउ बित्दा टाइसुट लगाएको पाप हो के नेपाली जनताले सरापिसके। अब बाँकी भने उहाँहरूलाई जिल्ला जिल्लामा लगेर कसैलाई भैँसी पाल्नु दिने गोठालो गर्ने, कसैलाई कुकुर पालिदिने गोठालो गर्ने। अब नेता होइन, यिनीहरू भैँसी पाल्ने, कुकुर पाल्ने, बोका पाल्ने गोठालो भनेर विदेशीले भनिसक्यो, दिइसक्यो पार, यो गरेर खा भनेर दिइसक्यो त। अमेरिकाले के भने
ए भनेपछि अब सिधा रूपमा भन्ने हो भने प्रचण्डजी मुर्रा भैँसी पाल्न जानु पर्यो। अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी अहिले भारत जाँदै हुनुहुन्छ, अब कता कुकुर उपहार दिने भन्ने चाहिँ कुकुर पाल्नु पर्यो भने त सिधा रूपमा।
स्पष्ट, अब शेरबहादुर भइसकेपछि या सुँगुर या बोका दिन्छ, रोयल ट्रक गरेका ऊ जस्तो थियो त्यस्तै बोका दिएर पठाउँछ। हेर्नुहोस्, तिनजनाले तिनवटा पाल्छन् बस्छन्।
तर तपाईँले अघि एउटा कुरा अचम्मको कुरा गर्नुभएको थियो कि अब हामी जिल्ला जिल्लाबाट वडा वडाबाट ठ्याक्कै एक दिन समय तोकेर भ्रष्टाचारलाई कारवाही गर्छौँ भनिरहँदाखेरि विगत 8-10 वर्षदेखि नै भनौँ अथवा 18 वर्ष अगाडिदेखि नै भनिरहेका छन् अहिलेका शीर्षस्थ पार्टीहरूले पनि भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्नुपर्छ, कारवाही गर्नुपर्छ, कारवाही गर्छौँ भनिरहँदा अब तपाईँहरूले नै कारवाही गर्ने डेट चाहिँ कहिले तपाईँहरूको कि उनीहरूको जस्तै अब गर्ने हो, गर्ने हो, गर्ने हो मात्रै हो कि?
नेवारको छोरोले बोलेको पुऱ्याउँछ कि पुऱ्याउँदैन भने स्पष्ट सबै नेपाली जनतालाई थाहा छ। नेवारको छोराहरू सकिन्छ, पुरा हुने चिज बोलिन्छ, नसकिने बोलिँदैन, कसैलाई आश्वासन दिने काम गर्दैन। अहिले नेवार समुदाय मात्र होइन, एमाले, काङ्ग्रेस, माओवादी, एबिसी पार्टीले लखाटेका नेपाली जनता पनि आक्रोशमा छ। तर यो बिचमा विगतमा गर्छु भन्ने व्यक्तिहरू के भयो, गर्छु त भनियो, त्यो बेला नेपाली जनताले किन गर्ने भनेर माया गर्यो। अहिले त संसद भवनभित्रबाटै आयो त, भ्रष्टाचारी हो, दलाल हो, राष्ट्र बेच्ने हो, सिमाना बेच्ने हो भनेर त स्पष्ट आयो त। अब पनि नेपाली जनताहरू एकजुट भएर गर्नु सकेन भने तपाईँ हामी नेपाली हो त? तपाईँ हामी नेपाली हो? नेपालीको पहिचान के दिनु चाहनुहुन्छ? नेपालीको पहिचान दिउँ, वीर गोर्खाली सन्तानको पहिचान दिउँ। हिजो नेपाल बनाउनुको लागि पृथ्वीनारायण शाहले जसरी नेपाल एकीकरण गर्यो, आज त्यही नेपाल बेच्ने दलालहरूलाई दलालसँग लड्नु परेका छन्, विदेशीसँग होइन। आज हेरौँ सेनाहरू सिमानामा छैन, सशस्त्र हेरौँ उपत्यकाभित्र घेरामा राखेका छन्। किन भन्दा यिनीहरूको चाहना नि उपत्यकाभित्र भएका नेवार समुदायदेखि लिएर सबैलाई सकाए भने अझै हामी 50 वर्ष राज गर्छु, विदेशीलाई टुक्रा टुक्रा बेच्छ भने उहाँहरूको कल्पना।
अब 84मा एकीकृत समाजवादी त अब सिङ्गल लडेर पहिलो पार्टी हुने तर्खरमा लागिरहेको छ भने
कहाँको समाजवादी हो उहाँ? कुन कुन समाजवादी हो? नेपालको हो कि भारतको हो कि इन्डियाको हो कि अमेरिकाको?
तपाईँलाई चाहिँ कहाँको जस्तो लाग्छ?
मलाई त माधवको घर त त्यति याद भएन होइन, त्यो घरको प्रधानमन्त्री बन्यो हो कि जस्तो लाग्यो, समाजवादी पनि त्यही हो कि जस। किन भन्दा भ्रष्टाचारी हो भनेर ठहरेको व्यक्तिले अझै पनि चुनावको सपना देख्ने, अझै पनि देख्ने। हिजो त्यही एमाले भित्र बसेर कोटेश्वरमा दुई तिनवटा घर बनाउने, त्यही शङ्खमहलको उसमा चाहिँ पार्टी कार्यालय भनेर खोल्ने। आज अंशबन्ध नमिल्दाखेरि चाहिँ म एक्लै लड्छु के अझै पनि जनतालाई भ्रम पार्नु पुगेको छैन? यो दल भनेको दल होइन, यो दल भनेको तपाईँको खेलाउनु हुन्छ नि बच्चाहरूको, सानसानो त्यो मान्छे जस्तो बनाएका डल, कार्टुन बनाएका, यो सबै डल एउटै डल हो, त्यो फाइबरले बनाएको डल। अहिले पार्टी दल भनेको त्यही हो। अब हामी शुद्ध नेपाली हुनु पर्यो, राष्ट्रको लागि लड्नु पर्यो। पहिला देश जोगाउँ, त्यसपछि दल खोलौँला। हाम्रो घरमा बच्चाले डल किन्छ नि, अहिले पार्टीको मूल्य त्यस्तो भइसक्यो। हामीले चाहिँ नेपाली डल किन्छौँ, विदेशीले नेपालको डल किनेर नेपाल किनिसक्यो। योभन्दा नामहरू त के दलको नाम लिने तपाईँले? कुन दल? माओ दल? माओ दल भने कहाँ चाइनाको होइन, एमालेको चाइनाको होइन, भारतीय काङ्ग्रेस कसको? बीपीको नाम बेचेर इन्डियाले चलाएको होइन, अमेरिका साम्राज्यवाद चलाएको होइन। खै त दल? दल भइदियो भए यो अहिले बनेका सांसदहरूले विधि बनाउने हो कि संसद भवनभित्र झगडा गर्ने हो? यदि हिम्मत भएको छोरा हो भने नारा लाउने होइन के, हामीलाई छिराउनुहोस्, हामी आत्मघाती गर्छौँ, त्यहाँ संसद सबै एक ठाउँमा राख्नु र छिराइदिनु, हामी आत्मघाती गर्छौँ। यो सबभन्दा पहिला नेतृत्व वर्ग र कर्मचारी सिद्ध्याउन आवश्यकता छ। कर्मचारीमा पनि छानी छानी, नेतृत्व पनि छानी छानी। नेपाली जनता आज पाइ पाइमा कर तिरेका छन्, सुविधा के छ? तपाईँको एउटा नाङ्लो पसलले कर तिर्नु परेका छन्। आज आएर नेवारहरूले त्यो गाउने गुठीको बाजा गाजामा सहित कर चाहिन्छ भनेर नारा उठाउँदैछ। कदापि अब सकिँदैन। यो लागू गर्यो भने यो नगरपालिका पनि रहँदैन, वडा कार्यालय पनि रहँदैन, विगतकै गुठीकै चलनमा फेरि चलाउँछ भन्ने कुरा हामी स्पष्ट गर्न चाहन्छौँ।
त्यो त केही समय अगाडिको संवादमा तपाईँले अब गुठीबाट घन्टी बज्छ, त्यहाँबाट हाम्रो युद्ध सुरु हुन्छ भन्नुहुन्थ्यो। त्यो घन्टी अहिले अलिकति जाम भएछ कि कसो भएछ? अहिले बजेको सुनिएको छैन।
कहाँनिर जाम देख्नुभयो तपाईँले? कहाँ देख्नुभयो विकासजी? तपाईँ हराउनु भयो क्या? तपाईँ कहीँ देखिँदैन आज। तपाईँ होइन सुन्नुहोस्, तपाईँ त कता कता म त सामान्तिको अनुहार हेर्नु जान थालेँ कि राष्ट्रघातीहरूसँग घुनमेल भएको हो कि देशद्रोहीहरूसँग भएको, तपाईँ आफै हराउनु भयो।
तर बजेको त सुनिन्छ नि त, मान्छे हराए पनि बजेको सुनिन्छ नि त।
यो वीर गोर्खाली र हाम्रो राजुभाइहरू त सधैँ आइरहेछ, क्यामेराले देखाइरहेछ, तपाईँ कहाँ हराउनु भयो? तपाईँ टिममा घन्टी मजाले टोल टोलमा बजिरहेको छ।
घन्टी बजिरहेछ सामाजिक सञ्जालमा, फोन आएको घन्टी कि अब विद्रोहको घन्टी?
तपाईँ अब बोलाउँदा आएन भने सबभन्दा पहिला तपाईँको विरोध गर्छ। मिडियाकर्मीको सबभन्दा बेमान विकास भाइ भनेर मैले भन्नुपर्ने,
ए भनेपछि तपाईँहरूको मैले पनि जय जयकार गरिदिनु पर्यो अब।
जे जयकार गर्नु परेन, भएको कार्यक्रमलाई देखाइदिनु पर्यो क्या। जुन जे नेवारले गरेको होस्, जे या राष्ट्रवादीले गरेको होस्, दलालको नदेखाउनुहोस्, राष्ट्रघातीहरूको नदेखाउनुहोस्, नेपाली जनताले गरेको कार्यक्रम चाहिँ देखाउनुहोस् क्या सर। नेपाली जनताले हजुर कहाँ हराउनु भयो, बेला बेलामा बोलाउँछु दाइ, म रुममा भन्छ, कहिले कहाँ भन्छ, हराउँछ, ओ कहाँ छोड्नु।
यी कुराहरू छोडौँ, अहिलेको अवस्था हेरिरहँदा नि
ए पत्रकार महोदयको कुरा गर्दा छोडिदिउँ, सरकारलाई च्याखे च्याक थापे गरे गरे गर्ने, यो चाहिँ मिल्दैन है पत्रकार महोदय।
होइन, जसरी पछिल्लो समयमा तपाईँहरू एक किसिमले विद्रोहको स्वरूप ल्याउँदैछौँ, स्वरूप ल्याउँदैछौँ भनिरहँदा र नेपाली जनताले चाहिँ कहिले आउँछन् त, कहिले उठ्छन् त?
होइन, मैले अघिदेखि भनिरहेको छु, होइन
तपाईँकै कमेन्टमा पनि मैले पढ्ने गर्दाखेरि यो छिटो गर्नु पर्यो, हामी यसैको आशावादी छौँ, तपाईँहरूको समर्थनमा छौँ भनिरहँदा पनि तपाईँ सेलाएको देख्दाखेरि नेपाली जनतामा नैराश्यता जागेको छ क्या।
होइन, यसो मैले होइन होइन मैले सुन्नुहोस्, होइन, नेपाली जनतालाई के भन्नु चाहन्छु भने घन्टी बजाउनको लागि पनि ठुलोले ठुलो घन्टी बजाउने कि सानो बजाउने भन्ने हुन्छ। पूजापाठमा नर्मली कोठामा आरती गर्दा बजाउने घन्टी बजाउने कि कुमेश्वरको ठुलो घन्टी बजाउने कि मङ्गलबजारको बजाउने कि पशुपतिको बजाउने या बसन्तपुरको बजाउने या भक्तपुरको बजाउने भन्ने त्यो टोल टोलबाट घन्टी बजाउनको लागि घन्टी बनाउँदैछ। घन्टी कतिपय ठाउँ बन्यो, कतिपय ठाउँ बाँकी छ।
फेरि यो घन्टीको कुरा गरिरहँदा फेरि रासपा भन्ने आउला।
रासपा नामै रासपा होइन, रा लिने स गर्ने अनि पा भनिदिने, केही बाँकी छ? रा सबैको रा लिने अनि पा भन्ने होइन, अनि गयो भन्ने।
तर तपाईँ त रवि लामिछानेको समर्थन मान्छे, तारिफ गर्ने मान्छे, अहिले किन यसरी?
पार्टीलाई विरोध गर्नु खोजे होइन, पार्टीमा भएका केही व्यक्तिहरू हिजो कुन दलमा थिए, कुन अवस्थामा थिए, आज रवि लामिछाने हिरासतमा हुँदा घन्टी किन बजेन, घन्टी किन बजाएन? यिनीहरूले त साँच्चै घन्टी लिएर हिँड्नु पर्यो नि। खै घन्टी रोड रोडमा घन्टी बजाउनु लाउनु पर्यो के? किन भन्दा त्यहाँभित्र पनि रविलाई सकाएर म मोज गरौँला भन्ने व्यक्तिहरू छ। किन रविले गृहमन्त्री खानु हुन्न भन्ने व्यक्ति म, उहाँले सञ्चार मन्त्री खाएको भए आज उहाँ हाई हाई हुन्थ्यो। उहाँलाई त फसाएकै हो नि। प्रष्ट रूपमा जसले ठग्यो त्यो चाहिँ हिरासत नजाने, जसले जसको अफिसमा काम गरेर म्यानेजर भयो, तलब बाँध्यो, त्यसलाई चाहिँ भित्र हान्ने भनेपछि रविको शक्ति कति छ भन्ने कुरा त सरकारलाई थाहा रहेछ नि। त्यो किन थुनियो? केपी र ऊ प्रचण्ड र ऊ मिल्दा आर्जु राणाको घरमा पुलिस पठायो भनेर कुन चाहिँ मिडियाले दियो, त्यतिको भरमा सकायो होइन। काङ्ग्रेस डराएर राति 1 बजे सम्झौता गरेर सरकार थाल्यो होइन। यस्ता दलहरूको कुरा गर्ने, यिनीहरू भने फोहोर मैला हो। यो काङ्ग्रेस एमाले भन्ने फोहोर मैला, केही सुधार्ला भनेर आएको 6 महिनामा 21 सिट लिएको, त्यसलाई पनि दलदलमा फसाइदियो। रविले पनि के गर्यो, शिवजीको आँखा जस्तो तिन यत्र देखियो कि।
ठिक छ, अब रासपाले भ्रष्टाचारीलाई कारवाही गर्न सकेन, अब 84मा एक किसिमले भन्ने हो भने बालेन शाह नै अब नेतृत्व गरेर आउने, पार्टी खोलेर आउने भन्ने कुरो छ एकातर्फ भने, एकातर्फ अब दुर्गा प्रसाईले नै पार्टी खोलेर आउने भन्ने छ। कि यिनीहरूबाट चाहिँ सम्भावना छ भ्रष्टलाई एक किसिमको कारवाहीको दायरामा ल्याउने अथवा सम्पत्ति शुद्धिकरणका विषयहरू?
अब म यहाँ सुन्नुहोस्, म कसै कुनै व्यक्तिसँग ऊ छैन, जो जहाँ छ जसरी हुन्छ राष्ट्र बचाउनको लागि हिँडौँ, कार्यगत एकता गरौँ, सबै एक ठाउँमा बसौँ। म व्यक्ति राजा भनेर नहिँडौँ, म राजा बन्ने भए सबैलाई पहिला समावेश गर्न सक्छ सक्दैन, बोलेर हुन्न, काम गरेर देखाउनु पर्यो। तर 2007 सालदेखि 82 सालसम्म भएका दलले के गर्न सकेन भने नयाँ आउने पार्टीले के गर्ने? कति सिट आउँछ, कति सिट आउँछ, कुरै नहो। 84मा एउटा चुनावै हुने सम्भावना छैन,
हुँदैन 84मा चुनाव।
सम्भावनै छैन। किन भन्दा अहिलेको माहौल हेरौँ न, चाइना र इन्डियाले गरेको माहौल हेरौँ, नेपालको भ्रष्टाचारीको हेरौँ, नेपाली जनतालाई भुटानी बनाएको हेरौँ, होइन, अनेक काण्डहरू हेरौँ भन्दाखेरि यो सम्भव कम भएको। यो के आयो के आयो, हात्ती आयो हात्ती आयो फुसो भने जस्तो।
होइन, व्यवस्था परिवर्तन गर्छु भन्दै हिँडेका राप्रपाहरू जसरी मुद्दामै अल्झेर आफ्नै पार्टीभित्र पनि मनमुटाव भएर त्यत्तिकै अस्तव्यस्त सेलाए। एक किसिमले दुर्गा प्रसाई सडकमा देखिँदाखेरि अब दुर्गा प्रसाईबाट आश गरेका थिए, दुर्गा प्रसाईले नै राजावादीलाई ब्रेकअपै दिए भनौँ सिधा रूपमा।
यहाँ सुन्नुहोस्, अब दुर्गा प्रसाईको विषयमा आदरणीय दाई दुर्गा दाई, उहाँले उठाएको एजेन्डा ठिक छ, त्योभन्दा बाहेक म बोल्न चाहँदैन। राप्रपाको कुरा गर्ने हो भने हिजो 2062-63 सालमा राज संस्था हटाउँदा गणतन्त्र ल्याउँदा सही गर्ने को? को? तिनीहरू होइनन्। आज त्यही गणतन्त्रको व्यवस्थामा बसेर भत्ता खाने को? यिनीहरू होइनन्। सुविधा लिने को? यिनीहरू होइनन्। बैठक भत्ता लिने को? यिनीहरू होइनन्। भन्दा यिनले राज संस्था फर्काउँछु भनेर एउटा नारा हो। किन गणतन्त्रलाई थर्काउनु खोजे? तिमीहरूले यति दिने भए दे, होइन हामी राजासँग जान्छु, आन्दोलन गर्छ। त्यो भने नेपाली जनतालाई भ्रममा पारेको हो। दुईटा कुरा हेर्नुहोस्, तिनकुनीमा दुर्गा प्रसाई आफ्नै तरिकाले अभियान चलाइरहेका थिए। राप्रपाले को को पठाए? रविन्द्र मिश्र, धमल शमशेर, नवराज सुवेदी पठाए। हो, कसले पठाएको? यिनीहरूकै कार्य समितिको बैठक बसेर पठाएको होइन त। तर पछि तिनकुनी घटना घटिसकेपछि हामीले पठाएको होइन भन्यो कसले? त्यसमा कमल थापा पनि थिए, लिङ्गदेल पनि थिए। त्यो जब घटना घट्ने थाहा भयो त, अब यता राजा ल्याउँछु भन्ने, उता सूर्य चिन्हले भोट जित्ने, चुनाव जित्ने, अनि उता भत्ता खाने, अनि एउटा हार्ने एउटा जित्ने। आज हामी एकजुट भयौँ रे, होइन? त्यो नेपाली जनतालाई जति एउटा पार्टीले भ्रममा पारे नि, नेपाली जनता जनचेतना आएको हुँदा अब यो व्यवस्था जान्छ। यो त्यही भएर नेपाली जनताले जय नेवारले त्यत्तिकै आँटे होइन, सबै नेपाली जनताको घर घरमा पुगिरहेका छन्, सबै नेपालीसँग छलफल गरिरहेका छन्।
भनेपछि अरू कसैले नसके पनि जय नेवारले चाहिँ व्यवस्था ढाल्छ ढाल्छ।
सबै नेपालीले गर्ने हो, जय नेवा मात्र होइन। हामी त्यसरी व्यक्तिवाद हुन सक्दैनौँ।
तपाईँले होइन, तपाईँहरूको जुन जय नेवा भन्ने नामै छ नि, नामै तपाईँहरूको त्यो जय नेवा भनेपछि नेवार समुदायबाट बिलोङ छ क्या?
हामी अग्रज बनेर हामीले सुन्नु होइन, हामीले
जय नेपाल किन राख्न नसक्या तपाईँहरूले?
जय नेपाल त काङ्ग्रेसले बनायो नि, नेपाललाई नेपा भन्थ्यो कि पहिला, नेपा, यो उपत्यकालाई नेपा भन्थ्यो। यो कुराहरू पनि ध्यान दिनु है। नेपा मात्रै थियो, नेपाल थिएन। यो जब नेपा अन्त्य गर्नुको लागि इन्डियाबाट आएका उरुसहरूले जय नेपालको नारा लिएर आएर नेपाल बनायो। नेपा हो यो। भ्याली बाहिरलाई के भन्छ थाहा छ? परदेश जाने भन्थ्यो हामी। थानकोट कट्नु बित्तिकै हाम्रो परदेश हुन्थ्यो, त्यहाँको मान्छे काठमाडौँ आउँदा नेपाल जाने भन्थ्यो, नेपाल जाने भन्थ्यो। त्यो कसले अन्त्य गर्यो भने यही नेपाली जनतालाई मुटुमा छ्या छ्या बनाउनुको लागि 5-7 जना देशद्रोही राष्ट्रघातीहरू, नेपाली आमालाई बन्दगी राख्नेहरू, आफ्नै आमा बाउ नचिन्नेहरूले यो देश ध्वस्त बनायो। त्यसको नेतृत्व चाहिँ जय नेवारले लिने हो, जय नेवारले मात्रै गर्ने होइन, तपाईँ हामी सबै मिलेर गर्ने हो। त्यसपछि राष्ट्र र नेपाल लिएपछि कसको क्षमता कति छ त्यही अनुसारले जिम्मेवारी दिने हो। अहिले जस्तो कृषि मन्त्रीलाई कृषिको विषयमा थाहा छैन, स्वास्थ्य मन्त्रीको विषयमा स्वास्थ्यलाई थाहा छैन, होइन? तपाईँको यो अर्थमन्त्री हेर्नु, अर्थै नबुझ्ने खालका छन्। प्रधानमन्त्री हेर्नु झन् त्यो सानो तिनो बच्चा त्यो मन्टेश्वरीमा बच्चा पढाउनु जस्तो टिचर जस्तो टुच्चा हान्ने, अरू को बाँकी के बाँकी भन्दा यिनीहरूले आजसँग विदेशीसँग राम्रोसँग टक गर्न सकेछ। किन हिजो त्यही देशबाट दासी भएर आज सत्ता चलाएको हुँदा नेपाली जनता अब भ्रममा पर्ने होइन। अमेरिकामा हेर्नु नेपाललाई सम्मान गर्ने, आज नेपाललाई सम्मान गर्ने तरिका हेर्नुहोस् त। आज यो देशको लागि अमेरिकाको नेपालीहरूले कति रेमिटेन्स पठाएको छ, देशको लागि कति माया गरेको छ। एउटा नेपाली भएकै हुँदा एउटा समाचार माध्यम गएर भोजराज थापाले गाउँ गाउँमा घर बनाउनलाई पैसा कहाँबाट पठाए? तर यो सरकार भनौटहरू, फोहोरमा बस्ने कार्टुन जस्तो दलहरू, गाई जात्रामा देखाएका मूर्खहरू जस्तो, गाई जात्रामा भक्तपुरमा देखाएका मूर्खभन्दा पनि खतम छ। त्यो त कमसेकम कार्टुन त थियो नि।
विजयजी, यो त देखावटी रूपमा अहिले सामाजिक सञ्जालदेखि लिएर समाजमा घटेका घटनाविधिहरू देखिरहेका छन्, प्रत्यक्ष रूपमा हामी पनि देखिरहेका छौँ। अब जसरी अहिले सीमा सुरक्षाको विषयहरू कुरा छ, लिपुलेक, लिम्बुअधेरा, कालापानीका कुराहरू छ। अब चाहिँ केही समय अगाडि राष्ट्रभक्त भनेर मानिने केपी ओलीजी जसरी चुचे नक्साको नक्सा नै उ गर्नुभएको थियो होइन, त्यस पछाडि अब चाहिँ अहिले पनि हाल प्रधानमन्त्री नै हुनुहुन्छ। अब उहाँले चाहिँ एक किसिमले अडान लिन सक्नुहुन्छ कि राष्ट्रको लागि भन्ने पनि छ एकातर्फ भने, एकातर्फ चाहिँ होइन अब सीमाकै विषयमा आउँदाखेरि नबोल्दाखेरि अब चाहिँ यिनीहरू देशै बेच्न पनि पछि पर्दैनन् कि भन्ने पनि एक किसिमको आकलन छ।
होइन,
तपाईँलाई चाहिँ के लाग्छ?
उहाँहरूले सम्झौता गरिसकेको देखिन्छ, जस्तो देश बेच्ने सम्झौता गरेको देखिन्छ।
देश बेच्ने?
कुन कुन कन्ट्रीसँग भन्नुहोस् त?
या होइन, दुइटैसँग केही सिमानाहरू बेच्दैछ।
भारतसँग, इन्डियासँग, के अरे चीनसँग?
किन थाहा छ? चाइनालाई पनि होइन, प्रष्ट रूपमा सकिन्छ भने हिरासतमा हाल भन्ने व्यक्ति मै हो, सकिन्छ भने।
तपाईँले गम्भीर आरोप लगाउँदै हुनुहुन्छ, विचार गरेर बोल्नुहोस् नि फेरि।
तर कान प्रमाणसहित है फेरि। किन भन्दाखेरि नेपाली जनतासँग सल्लाह नलिकन त्यो सम्झौता गर्न पाउँछ कि पाउँदैन? तपाईँको घर, तपाईँको जग्गामा बाटो खोल्नुको लागि, तपाईँको टोलमा जग्गा खोल्नुको लागि अर्को टोल र अर्को टोल सम्झौता गरेर बिचबाट बाटो लानु पाउँछ? कहीँ नियम छ भन्दा सरकार बोल्नु नसक्ने कारण के भने यदि यो विरोध गर्यो भने प्रधानमन्त्री खतम हुन्छ, खतम हुने बित्तिकै नेपाली जनताले सकाउँछ। यिनीहरू स्थानै छैन। भारतसँग शरण लिने या चाइनासँग शरण लिने? नेपाली जनताले त शरण दिँदैन अब, किन माफिया भनेर थाहा भयो, देशद्रोही भनेर थाहा भयो। हामीले मात्रै भने होइन, विदेशीले सम्म भन्यो होइन, नेपाली बेचेर खाने, हामीसँग भिख माग्ने, 27 अर्ब हाम्रो ऋण छ। जसरी तिमीले नेपाली जनतालाई 3 करोडको प्रपर्टी 50 लाखमा ब्याङ्कमा हाल्दा 3 किस्ता नआउँदा लिलाम गरेको छ, अब कि नेपाल लिलाम गर्छु कि नभए मलाई यति छोडिदियो भने जस्तो लाग्छ। किन भन्दाखेरि 27 खर्ब त ऋण छ त, कतिवटा देशसँग छ होइन? कि बाटो खोलिदिए कि मेरो ऋण तिर, कहाँबाट तिर्ने, कहाँबाट तिर्ने? उदाहरणको लागि
भनेपछि अहिलेको सरकार एक किसिमको भन्ने भने स्वार्थमा डुबिसके पछाडि अथवा एक किसिमले भन्ने भने यताको ऋण मिना गर्ने र जग्गा बेच्नेमा पुग्यो होइन त?
त्यो जग्गा बेच्ने भन्दा पनि यिनीहरूले कति वर्षको लागि एग्रिमेन्ट गरिन्छ, जस्तो चुच्चो नक्सा जस्तै त्यो अवस्थामा पुर्याउनु खोजेका छन्। तर म जे भन्छु नि, इन्डियामा भएका वीर गोर्खालीका सन्तानहरू इन्डियाको सुरक्षा होइन नेपालको सुरक्षा गर्नलाई फर्किने बेला भयो भयो। अब पनि तपाईँहरू त्यहाँ इन्डियाको तलब खाएर बस्ने बरु नेपालको लागि लडौँ, उहाँहरू फर्किने बेला भयो। नेपाली सेनालाई गर्नु दिँदैन। किन भन्दाखेरि नेपाली सेना, केही सेनाहरू युद्धमा जाँदा आफ्नो परिवार मर्दाखेरि यहाँ उसको परिवारले यिनीहरूलाई मार्ला भन्ने डर भयो के।
त्यो त नेपाली जनताले त विरोध गरेको देखिएकै छ, जसरी सिमानाका कुरा आइरहँदा, तर सेना संयन्त्रबाट कुनै पनि अभिव्यक्ति आउन सकेन, अनि प्रधानमन्त्रीबाट आएन, परराष्ट्र मन्त्रीबाट आएन।
कसरी दिनु सक्नुहुन्छ? परराष्ट्र मन्त्री हाम्रो हो र? मलाई त नेपाली होइन जस्तो लाग्छ। नागरिकता कहिले बनायो त्यो पनि सोध्नुपर्ने जस्तो लाग्छ। उहाँ परराष्ट्र मन्त्री होइन कि, उहाँ विदेशीको एजेन्ट हो होइन। देश बेच्ने नम्बर 1 मा परेका हुन्, नेपाली बेच्नेमा कानुनले ठहरेका व्यक्ति हुन्। नेपाली बेच्नेमा है, फेरि एक पटक होइन 3 पटक नेपाली बेच्नेमा भुटानी शरणार्थी होइन, बालुवाटार, सुनकाण्ड, एयरपोर्ट काण्ड, काण्डै काण्डमा भएका आज विदेशीसँग कूटनीति केही कुरा गर्नुभयो? किन सकेन? उहाँलाई परराष्ट्र मन्त्री बनाएकै विदेशले हो त, नेपाली जनताले बनाएका हुन्। यहाँका प्रधानमन्त्री नेपाली जनताले बनाएका हुन्, यहाँका मन्त्री नेपाली जनताले बनाएका हुन्। भर्खर एकजना नानीलाई सोधे यहाँको प्रधानमन्त्री को भन्दा चिन्दैन अरे। योभन्दा बढी के त? प्रधानमन्त्री नै जनताले चिन्दैनन् भन्दा यिनीहरू दल हो के? दल भने बच्चा खेलाउने दल, त्यो दल हो। त्यही भएर यो दलको कुरा धेरै नगरौँ। यो राष्ट्र, यो नेपाल, नेपाली जनताले जस्तो सुकै अवस्थामा पनि युद्ध लड्नु परे पनि लडिन्छ, या बलिदान दिनु परे पनि दिइन्छ, लिनु परे पनि लिइन्छ। अब सुरुवात भयो, यो मौसम जस्तै भएको छ अहिले। जसरी चिनचिनमा पानी पर्ने, चिनचिनमा घाम लाग्ने, संसद भवनभित्र त्यस्तै छ, मन्त्रालयमा त्यस्तै छ, सरकारी निकायमा त्यस्तै छ, हरेक ठाउँमा विद्रोहको आगो बलिसक्यो। अब निस्किनु मात्रै बाँकी छ, यो आगो चाँडै निस्किन्छ।
हस् विजयजी, लामो समयपछि संवाद गर्न पाइयो, रमाइला कुराकानी पनि भए। अब देश एक किसिमले नयाँ मोडमा जाओस्, त्यसले सुशासन समृद्धिको अनुभूति गर्न पाउन्, नेपाली जनताहरू सुखी र समृद्धिको अनुभूति गर्न पाउन्, सुन्दर नेपाल बनोस्, हाम्रो पनि अपेक्षा हो। अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूले जहाँबाट जे सकिन्छ देशको लागि, घरभित्र मात्रै होइन बाहिर आएर आवाज उठाइदिनुको लागि समन्वय गरेर हामीले देशद्रोही राष्ट्रघातीहरूलाई नङ्गोझार बनाउनुको लागि सहयोग र समर्थन जनाइदिनुको लागि हार्दिक अनुरोध गर्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।